जय मसीह र नमस्ते, म मानव लामा वर्ल्ड कप 2018 को अपडेटमा तपाईहरुलाई स्वागत भन्न चाहन्छु। एसियाली देश जापान र अफ्रिकी देश सेनेगलको रोचक खेलमा 2-2 को बराबरी। रुस विश्वकप 2018 मा एसियाली टोली जापान र अफ्रिकी टोली सेनेगलले आफ्नो दोस्रो खेलमा 1-1 अङ्क बाँड्न सफल भएका छन्। समूह एच अन्तर्गत आइतबार राति भएको खेलमा जापान र सेनेगलले 2-2 गोलको बराबरी खेले। समूहगत चरणको पहिलो खेलमा जापानले कोलम्बियालाई र सेनेगलले पोल्यान्डलाई पराजित गरेका थिए। बराबरीसँगै दुवै टोलीले 4-4 अङ्क जोडेका छन्। खेल सुरु भएदेखि नै दुवै टोलीले आक्रामक खेलेका थिए। दुवै टोलीले आक्रामकता देखाउँदा बाजी भन्ने सेनेगलले मारेको थियो। खेलको 11औं मिनटमा जापानका डिफेन्डर हिरोकी साकाईले राम्रोसँग बल क्लियर गर्न नसक्दा युसुफ सावालीको पासमा सर्डियो मानेले गोल गर्दै टोलीलाई 12औं मिनटमा सुरुवाती अग्रता दिलाएका थिए। त्यसपछि आक्रामक देखिएको जापानले 34औं मिनटमा बराबरी गोल फर्कायो। युतो नागातोमोले दिएको पासमा ताकासी इनोइले उत्कृष्ट गोल गरेका थिए। पहिलो हाफ 1-1 गोलको बराबरी भएको खेलको दोस्रो हाफमा पनि दुवै टोलीले 1-1 गोल गरे। दोस्रो हाफमा पनि सुरुवाती गोल भने सेनेगलले नै गर्यो। एम्बाई नियाङले उपलब्ध गराएको पासमा मोसा वागले गोल गर्दै सेनेगललाई 2-1 को अवस्थामा पुर्याए। एक गोलपछि परेको जापानले 7 मिनटपछि नै बराबरी गोल फर्काउन सफल भयो। मैदान छिरेको 6 मिनटपछि नै केइसुके होन्डाले गोल गर्दै खेल 2-2 गोलको बराबरीमा ल्याएका थिए। डिबक्स एरियामा सेनेगलका डिफेन्डर अल्मलिएको अवस्थामा होन्डाले गोल गरेका थिए। पुरानै खेलाडीको भरमा रुस यात्रा गरेको जापानले पहिलो पटक सन् 1998 को विश्वकप खेलेको थियो। त्यसयता जापानले नियमित विश्वकप खेल्दै आएको छ। यसैगरी रुस विश्वकप अफ्रिकी टोली सेनेगलको दोस्रो सहभागिता हो। यसअघि सन् 2002 मा पहिलो पटक विश्वकपमा सहभागिता जनाउँदा नै पहिलो खेलमा साबिक विजेता फ्रान्सलाई पराजित गरेर सनसनी मचाएको सेनेगल त्यसबेला क्वार्टर फाइनलसम्म पुगेको थियो। त्यसैगरी समूह एचमा रहेको पोल्यान्ड कोलम्बियासँगको हारसँगै बाहिरिएको छ भने अब जापान, कोलम्बिया र सेनेगल कुन टिमले उत्कृष्ट सोह्रमा आफ्नो स्थान कायम गर्न सक्ला त्यो त हेर्न बाँकी नै छ। Thank you.
И она без тебя высоко.